Hello, Tashi Delek, good morning everyone. र आज डाकिनी डे, आज ठोइमा नाङमो चोइत अर्थात् कोर्दिकालीको महापर्व बुद्ध धर्म सेन्टर, दुजुम धर्म सेन्टर मिलन मोडमा आज सम्पन्न हुन गइरहेको छ। र विशेष गरी आजको यो पावन कार्यक्रममा हामी समक्ष विशेष गरी हाम्रा पूजनीय कमला रिम्पोछेज्यूको आगमन भइरहेको छ। उहाँ हाम्रा His Holiness General Sangye Dorje रिम्पोछेको उहाँ धर्मपत्नी पनि हुनुहुन्छ। र उहाँ आज पूजनीय कमला रिम्पोछेज्यू हाम्रो यो दुजुम धर्म सेन्टरमा आज आइरहनु पाल्नुहुँदैछ। र हामी समक्ष यसरी हाम्रा पूजनीय रिम्पोछे दुङ्से कुन्जाङ जिग्मे नामग्याल रिम्पोछे पनि हामी समक्ष हुनुहुन्छ। र यो फेसबुक लाइभबाट जति पनि हाम्रा धर्ममित्रहरूले यो प्रोग्राम हेर्नुहुँदैछ, हजुरले चाहनुभयो भने हजुर पनि हाम्रा पूजनीय रिम्पोछे कमला रिम्पोछेज्यूको दर्शन गर्न हजुर पनि पाल्न सक्नुहुनेछ। हामीले स्क्रिनमा हेरिरहेको छौँ, सिलगढी मैत्री मानिपा बौद्ध सङ्घका थुप्रै थुप्रै यहाँ प्र्याक्टिसनरहरू, भक्तजनहरू यहाँ लसिताजीले रिम्पोछेको आगमनलाई लिएर यहाँ स्वागतको निम्ति हातमा खदा लिएर बसिरहनु भएको छ। सिसाबारी मिलन मोड स्थित दुजुम धर्म सेन्टर आज डाकिनी डे स्पेसली प्रत्येक महिना नै यो पूजा हुने गर्दछ। र आज केही, हजुर, निकाल्नुहोस् न। र केही स्पेसल रहेको छ, कारण हामी समक्ष हाम्रा, हामी सबैको नै अति नै पूजनीय साङ्ग्युम कमला रिम्पोछेज्यूको आगमनलाई लिएर हामी सबैजना उत्साहित छौँ। र केही क्षणमा नै हामी समक्ष पूजनीय रिम्पोछेको यहाँ आगमन भइरहेको छ। प्राप्त खबर अनुसार अहिले हामी समक्ष हाम्रा पूजनीय कमला रिम्पोछेज्यूको यहाँ आगमन भइरहेको छ। हामी समक्ष हाम्रो यहाँ चुम्की आनी पनि आइसक्नु भएको छ। र हामी समक्ष हाम्रा पूजनीय रिम्पोछेज्यू, कमला रिम्पोछेज्यूको आगमन भइरहेको छ। हेर्नुहुँदैछ हजुरले। र हजुरले सबैजनाले स्क्रिनबाट भए पनि दर्शन गर्न सक्नुहुनेछ। His Holiness General रिम्पोछेज्यूको धर्मपत्नी हुनुहुन्छ। साथै हाम्रो दुङ्से कुन्जाङ जिग्मे नामग्याल रिम्पोछेज्यूको उहाँ आफ्नै दिदी पनि हुनुहुन्छ।
पूजनीय कमला रिम्पोछेज्यू दुजुम धर्म सेन्टरमा उहाँको आगमन भइसकेको छ। उहाँको साथमा लासो फ्याफुल्ला, फ्याफुल्ला, फ्याफुल्ला। र हामी समक्ष यसरी हाम्रा पूजनीय दुङ्से कुन्जाङ जिग्मे नामग्याल रिम्पोछे पनि हुनुहुन्छ। त्यो साथमा सिमोला पनि आजको यो पावन कार्यक्रममा उपस्थित हुनुहुन्छ। र आज डाकिनी डे, यो मासिक कार्यक्रम सिलगढी मैत्री महानिर्वाण बौद्ध सङ्घको। आनी, आनी। Side, side, side. हजुर सबैलाई हामी फेरि पनि स्वागत जनाउँदै आजको यो डाकिनी डे, थोइमा नाङ्मो चोइत कार्यक्रममा विशेष गरी हाम्रा सबैका पूजनीय साङ्ग्युम कमला रिम्पोछेज्यूको आगमन भइसकेको छ। र आज डाकिनी डेको उपलक्ष्यमा सबै फेरि पनि भक्तजनहरूलाई हामी धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र आजको यो विशेष डाकिनी डेमा यहाँ हाम्रा कमला रिम्पोछेज्यूको स्वागत साथै हाम्रो केही क्षणमा थोइमा नाङ्मो चोइत शुभारम्भ हुनेछ। त्यसपछि आज कार्यक्रममा हामी हाम्रै सङ्घका मञ्जुश्री युथ फाउन्डेसनका तीनजना यस्ता युवाहरूलाई पनि, जसले सानै उमेरमा केही राम्रो एचिभमेन्टहरू गरे बापत उहाँहरूलाई हामी सम्वर्धना पनि जनाउनेछौँ। र उक्त सम्वर्धना पत्र हाम्रा आजका प्रमुख अतिथि पूजनीय साङ्ग्युम कमला रिम्पोछेज्यूको बाहुलीबाट हामी प्रदान गर्नेछौँ। र हजुर सबैलाई ज्ञात भएको कुरा, पूजनीय कमला रिम्पोछे हाम्रा His Holiness छेट्राल रिम्पोछेज्यूका धर्मपत्नी पनि हुनुहुन्छ। साथै हामी समक्ष हाम्रा पूजनीय रिम्पोछे दुङ्से कुन्जाङ जिग्मे नामग्याल रिम्पोछे हुनुहुन्छ, उहाँको आफ्नै दिदी पनि उहाँ हुनुहुन्छ। र म केही क्षणपछि हजुर समक्ष फेरि लाइभ लिएर आउनेछु। अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद।
श्रद्धेय साङ्ग्युम कमला रिम्पोछेज्यूले भारत अनि नेपालभरि महामहिम झट्रल साङ्गे दोर्जे रिम्पोछेज्यूको देखरेखमा निर्माण गरिएका छामखाङहरूलाई निरन्तर नियन्त्रण गर्दै आइरहनु भएको छ। झट्रल साङ्गे दोर्जे रिम्पोछेज्यूको कलकत्ताको गङ्गा घाटमा गरिने वार्षिक जीवनदान कार्यक्रमलाई पनि यथावत कायम राख्दै लाखौँ सङ्ख्यामा माछाहरूको जीवनदान गरी हामी सबैको प्रेरणाको स्रोत बनिसक्नु भएको छ। एक सिनियर सिटिजन 78 वर्षको उमेरमा हृदय अनि घुँडाको अपरेसन गरिसक्नु भएको एक महिला भई यति अग्लो छोर्तेनमाथि बाँसको सिँढीमा चढी छोर्तेनमा आफै रङ लगाउनु भएर जहाँ इच्छा यहाँ उपाय भन्ने हाम्रो नेपाली समाजको उखानमाथि एउटा ठुलो उदाहरण पनि बनी हाम्रो प्रेरणाको स्रोत हुनुभएको छ। उहाँका तीन छोरीहरू छन्। दुई छोरीहरूको टुल्कुसित बिहे भइसकेका छन्। औ माइली छोरी सिमोला सरस्वती लामा रिम्पोछे डाकिनी सेरा खण्डको टुल्कु हुनुहुन्छ र उहाँको दुई नातिनीहरू हुनुहुन्छ भने एक नाति सिमोला सोनम डिकी हजुरहरू समक्ष आज उपस्थित हुनुहुन्छ। धन्यवाद। र हाम्रा श्रद्धेय साङ्ग्युम कमला रिम्पोछेज्यू, साथै हाम्रा सेमोला सोनम डिकीज्यूलाई आज हामी समक्ष धेरै धेरै हामी सम्पूर्ण सङ्घको तर्फबाट स्वागत जनाउँदछौँ। र आज हामी समक्ष हजुरहरू पनि सँगै हामी ठोइमा गर्ने एउटा सुनौलो मौका पाएकोमा हामी हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हजुरको पक्षबाट समय मिले हामीलाई केही धर्मदान दिने पनि हामी आशा राख्दछौँ। धन्यवाद।
र यसरी हाम्रा पूजनीय साङ्ग्युम कमला रिम्पोछेज्यूलाई स्वागत कार्यक्रम साथै उहाँको परिचय हामी समक्ष राख्नुभयो। र अब हामी आजको यो ठोइमा नामको चोइत पूजालाई शुभारम्भ गर्न लागिरहेछौँ।
डेमा डाकिनीको पूजा गर्ने, यस्तोमा धेरै मलाई खुसी लाग्यो। सबै यति ठोमा नाङमोमा यति प्र्याक्टिसिङ गरेर आफ्नो गुम्बा बनाएर, छोक्पा सेन्टर बनाएर, सङ्घ बनाएर, अन्त टुल्कु रिम्पोछेको सिकाएकोमा सबैले सिकाएर, सबैले जान्ने, ठोमाको प्र्याक्टिसिङ गर्नु जान्ने, ठोमाको साधना गर्नु जान्ने सिकाएर सबैले यति राम्रो गरेकोमा मलाई मनभित्रबाट धेरै खुसी लाग्छ। अब यो ठोमा भनेको चाहिँ के हो भने चाहिँ, ठोमा भन्यो भने चाहिँ क्रोधित काली भन्छ। क्रोधित काली भने के भन्यो भने चाहिँ, क्रोधित भने रिस उठेको भनेको हो। एकदम उसले मान्छेहरू भन्छ धेरै क्रोधित भयो भन्ने भन्छ नि। क्रोधित काली भनेको चाहिँ नाङमो। हाम्रो छोएको नाममा चाहिँ ठोमा भने, ठोमा भनेको, ठो भनेको चाहिँ रिसाको, इङ्ग्लिसमा ऱ्याथफुल भन्छ। अनि यसमा मा, ठोमा भनेको चाहिँ फिमेल, आइमाई मान्छे, केटी मान्छे हो। ठोमा भने, नाङमो भनेको चाहिँ काली भनेको। अब ऊ चाहिँ क्रोधित काली, ठोमा नाङमो, क्रोधित काली किन, कसलाई? हामी प्र्याक्टिस गर्नेहरूले क्रोधित भएको कि कसलाई चाहिँ रिस उठेको भन्यो भने चाहिँ हामीले रिस उठेको होइन। उसले केमा रिस उठेको भने चाहिँ सबै अरिस गर्ने, लोभ गर्ने, फाइभ पोइजन हुन्छ, दुख सुम, दुख ङा भनेर हाम्रो मनमा हुन्छ। त्यो मिटाउनुको लागि त्यसैले रिसाएको। भूत प्रेतहरूले चाहिँ दुःख दिन्छ, बुद्ध धर्ममा बाधा पुर्याउँछ, मान्छेलाई आरिस गर्छ, बिमारी, थरी थरीको बिमारी ल्याउँछ, महामारी गराउँछ। मान्छेले यस्तो धर्म गर्नेहरूले कसरी चाहिँ यिनीहरूलाई चाहिँ उ गरौँ, उनीहरूले चाहिँ कसरी चाहिँ हामीले यिनीहरूलाई बाधा पुऱ्याउँ, कसरी चाहिँ यिनीहरूलाई चाहिँ उयो गरौँ भनेको मान्छेले दुःख दिने भूत प्रेत भनेको, बोक्सी भनेको, ठोमा नाङमो, मोन्डे, सिन्डे भनेको तिनीहरू सबै हाम्रो यो अक्षरमा लेखेको चाहिँ कुरा गरेको जस्तै हो। त्यसले गर्दाखेरि उहाँ चाहिँ क्रोधित त्यसमा भएको हो, हामीले क्रोधित भएको होइन। हामीहरू उनको शिक्षा हो। हामी ठोमाको प्र्याक्टिसिङ गर्नु जान्ने, ठोमाको साधना गर्नु जान्ने सिकाएर सबैले यति राम्रो गरेकोमा मलाई मनभित्रबाट धेरै खुसी लाग्छ। अब यो ठोमा भनेको चाहिँ के हो भन्यो भने चाहिँ, ठोमा भनेको चाहिँ क्रोधित काली भन्छ। क्रोधित काली भने के भन्यो भने चाहिँ, क्रोधित भने रिस उठेको भनेको हो। एकदम उसले मान्छेहरू भन्छ धेरै क्रोधित भयो भन्ने भन्छ नि। क्रोधित काली भनेको चाहिँ नाङमो। हाम्रो छोएको नाममा चाहिँ ठोमा भने, ठोमा भनेको, ठो भनेको चाहिँ रिसाको, इङ्ग्लिसमा ऱ्याथफुल भन्छ। अनि यसमा मा, ཁྲོས་མ भनेको चाहिँ फिमेल, आइमी मान्छे, केटी मान्छे हो। ཁྲོས་མ भने, ནག་མོ भनेको चाहिँ काली भनेको। अब ऊ चाहिँ क्रोधित काली, ཁྲོས་མ་ནག་མོ, क्रोधित काली किन, कसलाई? हामी प्र्याक्टिस गर्नेहरूले क्रोधित भएको कि कसलाई चाहिँ रिस उठेको भन्ने भने चाहिँ हामीले रिस उठेको होइन। उसले केमा रिस उठेको भने चाहिँ सबै आरिस गर्ने, लोभ गर्ने, फाइभ पोइजन हुन्छ, དུག་གསུམ, དུག་ལྔ भनेर हाम्रो मनमा हुन्छ। त्यो मिटाउनुको लागि त्यसैले रिसाएको। भूत प्रेतहरूले चाहिँ दुःख दिन्छ, बुद्ध धर्ममा बाधा पुर्याउँछ, मान्छेलाई आरिस गर्छ, बिमारी, थरी थरीको बिमारी ल्याउँछ, महामारी गराउँछ। मान्छेले यस्तो धर्म गर्नेहरूले कसरी चाहिँ यिनीहरूलाई चाहिँ उ गरौँ, उनीहरूले चाहिँ कसरी चाहिँ हामीले यिनीहरूलाई बाधा पुऱ्याउँ, कसरी चाहिँ यिनीहरूलाई चाहिँ उयो गरौँ भनेको मान्छेले दुःख दिने भूत प्रेत भनेको, बोक्सी भनेको, ཁྲོས་མ་ནག་མོ, མོ་འདྲེ, གཤིན་འདྲེ भनेको तिनीहरू सबै हाम्रो यो अक्षरमा लेखेको चाहिँ कुरा गरेको जस्तै हो। त्यसले गर्दाखेरि उहाँ चाहिँ क्रोधित त्यसमा भएको हो। हामीले क्रोधित भएको होइन। हामीहरू उनको शिष्य हो, हामी उनीहरूको पूजा गर्छ। अब उहाँले के भन्छ भने चाहिँ त्यस्तो खालको भूत प्रेतहरू भएको, अर्को दुःख, अर्काको हाम्सामा कहिले यिनीहरूको हाम्सा हामीले खानु पाऊँ भनेको त्यस्तो विचार हुनेहरूलाई उहाँले क्रोधित भएको हो। धर्ममा नोक्सान पुर्याउने, बाधा पुर्याउने, आरिस गर्ने, दुःख दिने, धर्म गर्ने मान्छेहरूले दुःख दिने हो, त्यस्तो गर्नेहरूलाई चाहिँ उहाँले क्रोधित चाहिँ त्यसमा भएको हो। अन्त क्रोधितमा के भन्नु, उहाँको ཆོས་སྐུ་ལོངས་སྐུ་སྤྲུལ་སྐུ भन्छ हो। काया वाका चित्त भन्छ। काया भनेको चाहिँ हाम्रो སྤྲུལ་སྐུ बडी हो। वाक्य भनेको चाहिँ हाम्रो लुङ्कु हो। हाम्रो लुङ्कु भनेको चाहिँ वाक्य हो। अन्त चित्त भनेको चाहिँ मन हो। त्यसैले गर्दाखेरि अन्त चित्त, अब སྐུ་གསུང་ཐུགས पनि भन्छ। अब तिनवटा हाम्रो जीवनमा पनि हुन्छ, हामीले पूजा गर्दा, मन गर्दा पनि हुन्छ। अन्त ཆོས་སྐུ भनेको चाहिँ अब मनको कुन्तु जाङ्मो। यो थङ्कामा चाहिँ कुन्तु जाङ्मो सेतो लेखेको रहेछ, तर यहाँ पुस्तकमा नेभी ब्लू हो भन्छ। ब्लू कुन्तु जाङ्मो, थिङ नाक भनेको चाहिँ, थिङ भनेको चाहिँ ब्लू भनेको, अन्त नाक भनेको अलिकति कालो, नेभी ब्लूलाई थिङ नाक भन्छ। त्यस्तो कुन्तु जाङ्मो चाहिँ ཆོས་སྐུ་ཀུན་ཏུ་བཟང་མོ भन्छ। कुन्तु जाङ्मोलाई चाहिँ समन्तभद्र भन्छ। कुन्तु जाङ्मोलाई चाहिँ संस्कृतमा समन्तभद्री भन्छ। अन्त अहिले यो त ཆོས་སྐུ་ཀུན་ཏུ་བཟང་མོ भनेर हाम्रो ཁྲོས་མको पेचामा चाहिँ ब्लू छ, तर एउटै हो। कोही कोही पूजामा सेतो हुन्छ, कोही पूजामा ब्लू हुन्छ। अब ཁྲོས་མमा ब्लू लेखेको छ। अन्त ཆོས་སྐུ་ལོངས་སྐུ, अन्त दोर्जे फाङ्मो, यसमा चाहिँ दोर्जे फाङ्मो ཁྲོ་ཞལ छ, तर यो पुस्तकमा चाहिँ सुँगुर फाक् ཞལ भन्छ नि, फाक भनेको सुँगुर दोर्जे फाङ्मो भन्छ हो। उसमा वज्रवाराही भन्छ, त्यस्तो अब दोर्जे फाङ्मो, अन्त त्यो हो। अन्त སྤྲུལ་སྐུ चाहिँ ཁྲོས་མ་ནག་མོ हो। ཁྲོས་མ་ནག་མོ चाहिँ काली, काली कालो छ, कालोमा अलिक निलो छ, त्यो काली। उहाँ चाहिँ अब ཆོས་སྐུ་ཀུན་ཏུ་བཟང་མོ भयो, ལོངས་སྐུ་दोर्जे फाङ्मो भयो, སྤྲུལ་སྐུ་ཁྲོས་མ་ནག་མོ भयो। त अब यो तिनैजनाको सबै ཆོས་སྐུ་ཀུན་ཏུ་བཟང་མོ चाहिँ ལོངས་སྐུ་दोर्जे फाङ्मोमा उस हुन्छ, थिम्से गर्छ, उसमा इन्जिन मारे डिजल्भ हुन्छ, इन्जिनमा त्यसो भन्छ। नेपालीमा पनि अब उसको तन मन धन चाहिँ ཆོས་སྐུ་ཀུན་ཏུ་བཟང་མོ चाहिँ लुङ्गुमा थिम्से गर्छ हामीले उस गर्दाखेरि, अनि घुम गर्दाखेरि, लामे नल्जोर गर्दाखेरि, अनि त्यहाँदेखि लुङ्गु चाहिँ ཁྲོས་མ་ནག་མོमा थिम्से गर्छ, कुमा। ཁྲོས་མ་ནག་མོ डिजल्भ भएपछि उसको बिलेर जाँदाखेरि चाहिँ यहाँ उहाँ जिग्चल येशे दोर्जेले थिम्से गर्छ। हामीले उस गर्दाखेरि यिनीहरू तिनजना छुकु लुङ्गु सबै हामीले क्षमा गर्दाखेरि जस्तो जस्तो पुस्तकमा लेखेको छ, त्यस्तै त्यस्तै हामीले ध्यानमा त्यसरी राख्नुपर्छ। अब क्षमा नामो चाहिँ यहाँ छ, हामी क्षमा नामोको पूजा गर्दैछ, मन चाहिँ दुजुम जिग्ड्रल येशे दोर्जे, किनभने उहाँले लेखेको हो। पुस्तकमा फोटो पनि छ। क्षमा नामो गर्दाखेरि चाहिँ दुजुम तेर्सरको क्षमा नामो भनेपछि क्षमाको चाहिँ यसरी पढ्नु, यसरी गाउनु, यस बेलामा ड्रिबु बजाउनु, यस बेलामा दरु तिन खेप बजाउनु, एक खेप बजाउनु, यसमा चाहिँ दुई खेप बजाउनु, यसमा चाहिँ दरु बजाउनु पर्दैन, यसमा चाहिँ ड्रिबु मात्रै हो, त्यसो सबै दुजुम रिन्पोछेले लेख्नु भएको यसको। अब यो क्षमा नामोको चाहिँ दुजुम तेर्सरको क्षमा हो। यो क्षमा चाहिँ दुजुम तेर्सर, दुजुम रिन्पोछे, जिग्ड्रल येशे दोर्जे, तपाईँ कसैले झसे गरेको पनि होला, कसैले झसे गरेको छैन पनि होला। अब यिनीहरू छुकु लुङ्गु कुन्तु साङमो दोर्जे फाङमो क्षमा नामोको सबैको सिड, उसको बिउ चाहिँ अब जिग्ड्रल येशे दोर्जे लामालाई यहाँ हाम्रो लामा घ्याङबोट गर्छ भने, लामा घ्याङबोट भनेको के भनेको भने चाहिँ लामा टाढोबाट हाम्रो थेपाले गर्दाखेरि बोलाएर उहाँले हामी यहाँ पूजा गर्दैछ भनेर थेपा गरेर बोलाएको। यसमा पढ्दाखेरि सबै उहाँको नाम छ, उहाँ कसको टुङ्गु हो भन्दा कहाँदेखि कहाँबाटसम्म हो, अहिलेको युगमा के हो, नेक्स्ट युगमा के हो, त्यो सबै भनेको। अन्त उहाँले दुजुम तेर्सरको क्षमा गर्छ भने अन्त उहाँले चाहिँ सेन्टरमा राख्नुपर्छ। ध्यान पनि उसैले गर्ने, ढोग पनि उसैले गर्ने। हामीले ध्यानमा पनि, गोममा पनि क्षमा नामो मन चाहिँ उसैको हो भनेर गर्नुपर्छ। वास्तवमा मान्छेहरूले आफ्नो आफ्नो गुरु छ, त्यो सबै गुरु होइन, यही गुरु हो भनेको होइन। क्षमा नामोको प्र्याक्टिस गर्दाखेरि, दुजुम तेर्सरको प्र्याक्टिस गर्दाखेरि अन्त उहाँले क्षमा नामो भन्दा पनि उहाँ ठुलो हो। क्षमा नामोहरू यस्तो छ है, कुमा यस्तो गोम्से गर्नु, लुङ्गुमा यस्तो गोम्से गर्नु, छुकुमा यस्तो गोम्से गर्नु है भनेर मान्छेहरूको ध्यानमा यस्तो हो भनेर भनेको। तर यो तिनौँको मन सबैको मिलेर गएर पछि हामीहरूले सम्झे, आ भनेर एकछिन मौनमा बस्नुपर्छ। त्यति बेलामा चाहिँ सबै मिलेर जिग्ड्रल येशे दोर्जेको कुमा थिम्से गर्यो, उहाँको कुको कुजु पनि हाम्रो मनमा थिम्से गर्यो भनेर त्यसमा चाहिँ 5 मिनट मौन धारण गर्नुपर्छ। अन्त त्यो अब उहाँले त्यत्रो बनाएर यसरी पढ्नु, यसको मतलब यो, यसको मतलब यो भने त अब यो क्षमाको यसरी गाएर दरु बजाए पनि एकदम राम्रो हो। मान्छेले देख्नेमा पनि आफैले पनि ओहो कति राम्रो पूजा गरेछ। तर अब यसको मतलबहरू बुझ्नु पर्यो। उदाहरणको लागि यसको एक एक वर्डमा अब उदाहरणको लागि गर्नु पर्यो भने हामीले एक एक वर्डको 1 करोडमा किन्नु पर्यो भए पनि धेरै सस्तो हो। अब त्यस्तो हो, यसको झिलक अहिलेको अहिले यो जन्ममा कसै त पुण्य गर्छ, पूजा गर्छ, पुण्य पाउँछ कि पाउँदैन, अब अर्को जुनीतिर होला भने यो त्यस्तो होइन। यो अहिले ङोन्ड्रोदेखि लिएर लामे नजर फोवासम्म छ कि यही प्र्याक्टिसले बोधि प्राप्त गर्ने, मोक्ष प्राप्त गर्नेको सबै छ्यो, यस्तो कहीँ नपाउने छ्यो, यस्तो हो। अनि उहाँको अन्त उहाँ चाहिँ हाम्रो झ्याड्रल रिम्पोछेको पनि एकदम एक दुईजना एक अर्काले धेरै जे दुजुम तेर्सरको अब उदाहरणको लागि दुजुम जिग्ड्रल येशे दोर्जेले चाहिँ क्षमा निर्माण गरेको निर्माता हो। अब झ्याड्रल रिम्पोछे चाहिँ डाइरेक्टर हो, डाइरेक्टर। अब रिम्पोछेले, यो दुजुम रिम्पोछेले यो यो लेख्यो, अब यो यो गर्नु, यस्तो गर्नुपर्छ, यसरी दिनुपर्छ, यसरी गर्नुपर्छ भन्दाखेरि उसले यसो गर्नुपर्छ भनेपछि चाहिँ के गर्नु, डाइरेक्टर चाहिँ के काम गर्नुपर्छ चाहिँ झ्याड्रल रिम्पोछेले गरेको। उनीहरू दुईजना चाहिँ निङमाको, दुजुम रिम्पोछे निङमा जगत, यो जगतको सबभन्दा निङमा समुदायको निङमाको दुजुम रिम्पोछे चाहिँ मुकुट हो। झ्याड्रल रिम्पोछे चाहिँ हेड हो।
त्यसले गर्दाखेरि अब हामीले उनीहरूले भनेको, अब यहाँ कोही कैयौँ मान्छेले झ्याजर रिम्पोछे, दुर्जुम रिम्पोछे दर्शन पनि गरे, यसै आँखाले देखेको पनि छ, नदेखेको पनि छ। तर अब ठ्रोमा प्र्याक्टिस गरेपछि तिनीहरू कसले निर्माण गरेको, कसले यसमा डाइरेक्ट गरेको, त्यो सबै गरेर दुर्जुम जिग्डल येशे दोर्जे भनेपछि अब यो जगतमा निङमाको सबभन्दा ठुलो। अहिले हामीहरू एकदमै कालयुग भन्छ, कालयुग भन्छ, तर हामीहरू कालयुगको अन्तमा उनीहरू त भेट्यो नि, उनीहरूको छोयहरू त हामीले अहिले गर्दैछ नि। अब त्यसले गर्दाखेरि अब जिग्डल येशे दोर्जे चाहिँ ठ्रोमा गर्दाखेरि चाहिँ तपाईँहरूको यिदममा पनि जिग्डल येशे दोर्जे हो, ठ्रोमा नाङ्मो यिदम हो। जहिले पनि बस्दाखेरि, सुत्दाखेरि यहाँ पुस्तकमा भनेको छ, लामाले ढलमेत, लामा ढलमेत དྲན་པར་བྱིན་གྱིས་རློབས། གོ་གོ་ढलमेत ཡིན་པ་བྱིན་གྱིས་རློབས། འཆི་བ་སྙིང་ནས་དྲན་པར་བྱིན་གྱིས་རློབས། तिनीहरू चाहिँ लामाले त्यसै भने, हामीहरू त्यो बुझेपछि झसङ्ग झसङ्ग हुनुपर्छ। लामा སྙིང་ནས་དྲན་པར་བྱིན་གྱིས་རློབས भने यहाँ सबै उहाँले हाम्रो जीवन पाउनु चाहिँ यहाँ अघि क्याम्पमा हामीले पढेन, ཡང་ཡང་རྙེད་དཀའ་ཨུ་དུམ་ཝ་ར་འདྲ भन्छन् हो। ཡང་དང་ཡང་भनेको त घरिघरि हामीले मान्छेको जीवन लिँदैन। उदुम्बरको फुल चाहिँ थाहा छ, हिउँमा फल्छ। हिउँमा फल्ने फुल कहाँ देखेको छ हामीले? पहिला सुनेको हामीले डाइनोसर हुन्छ अरे, वन मान्छे हुन्छ अरे, अन्त ड्र्यागन हुन्छ अरे, गरुडा हुन्छ अरे भनेर पहिला सुनेको। पहिला 200-300 वर्षमा त तिनीहरू भएको हो। अब त्यसो त्यो जस्तो अन्त घरिघरि यो जीवन पाउँदैन। यो जीवन पाउँदाखेरि चाहिँ अब छ्योमा लाग्नु, यहाँ भनेको कुरा मान्नु, यो माने पनि उनीहरूलाई के हुने होइन, हाम्रो लागि। अब हामीले पनि उनीहरू जस्तो हुनु पर्यो भने अब यो साधनाहरू गरे, ngöndroदेखि लिएर फोवासम्ममा छ। अब भने पनि 2-3 महिना लाग्छ कि, तर आज टाइम धेरै, तपाईँहरूको किम्ती टाइमहरू मैले यहाँ भनेर भनेर त्यो हुँदैन। अन्त त्यसले गर्दाखेरि दुर्जुम रिम्पोछे, जिग्डल येशे दोर्जे भनेको अब यहाँ चाहिँ कसको आँखाले उहाँले झल्के गर्यो, कसको आँखाले उसको फोटो देख्यो, त्यसैमा हाम्रो पाप सबै धुलिन्छ भने अब हामीहरू यस्तो प्र्याक्टिस गर्दाखेरि के कति कति फाइदा हुन्छ, त्यो अब सबै मैले भन्नु पर्दैन, तपाईँ सबैले थाहा छ कि। तर अहिले मलाई एकछिन भन न भन्दाखेरि मैले याद दिलाएको मात्रै हो। त्यतिमा धन्यवाद। ठ्रोमाको प्र्याक्टिसिङ गर्नु जान्ने, ठ्रोमाको साधना गर्नु जान्ने सिकाएर सबैले यति राम्रो गरेकोमा मलाई मनभित्रबाट धेरै खुसी लाग्छ। अब यो ठ्रोमा भनेको चाहिँ के हो भने चाहिँ, ठ्रोमा भनेको चाहिँ क्रोधित काली भन्छ। क्रोधित काली भने के भन्यो भने चाहिँ, क्रोधित भने रिस उठेको भनेको हो। एकदम उसले मान्छेहरू भन्छ धेरै क्रोधित भयो भन्ने भन्छ नि। क्रोधित काली भनेको चाहिँ नाङ्मो, हाम्रो छ्योको नाममा चाहिँ ठ्रोमा, ठ्रोमा भनेको, ठ्रो भनेको चाहिँ रिसाएको, इङ्ग्लिसमा ऱ्याथफुल भन्छ। अनि यसमा मा, ठ्रो मा भनेको चाहिँ फिमेल, आइमी मान्छे, केटी मान्छे हो। ठ्रोमा भने, नाङ्मो भनेको चाहिँ काली भनेको। अब ऊ चाहिँ क्रोधित काली, ठ्रोमा नाङ्मो, क्रोधित काली किन? कसलाई? हामी प्र्याक्टिस गर्नेहरूले क्रोधित भएको कि कसलाई चाहिँ रिस उठेको भन्ने भने चाहिँ हामीले रिस उठेको होइन। उसले केमा रिस उठेको भने चाहिँ सबै अरिस गर्ने, लोभ गर्ने, फाइभ पोइजन हुन्छ, དུག་གསུམ, དུག་ལྔ भनेर हाम्रो मनमा हुन्छ। त्यो मिटाउनुको लागि त्यसैले रिसाएको। भूत प्रेतहरूले चाहिँ दुःख दिन्छ, बुद्ध धर्ममा बाधा पुर्याउँछ, मान्छेलाई आरिस गर्छ, बिमारी, थरी थरीको बिमारी ल्याउँछ, महामारी गराउँछ। मान्छेले यस्तो धर्म गर्नेहरूले कसरी चाहिँ यिनीहरूलाई चाहिँ उ गरौँ, उनीहरूले चाहिँ कसरी चाहिँ हामीले यिनीहरूलाई बाधा पुर्याउँ, कसरी चाहिँ यिनीहरूलाई चाहिँ उयो गरौँ भनेको मान्छेले दुःख दिने भूत प्रेत भनेको, बोक्सी भनेको, ठ्रोमा नाङ्मो मोन्डे सिन्डे भनेको तिनीहरू सबै हाम्रो यो अक्षरमा लेखेको चाहिँ कुरा गरेको जस्तै हो। त्यसले गर्दाखेरि उहाँ चाहिँ क्रोधित त्यसमा भएको हो, हामीले क्रोधित भएको होइन। हामीहरू उनको शिष्य हो, हामी उनीहरूको पूजा गर्छ। अब उहाँले के भन्छ भने चाहिँ त्यस्तो खालको भूत प्रेतहरू भएको, अरूको दुःख, अर्काको हमसामा कहिले यिनीहरूको हमसा हामीले खानु पाऊँ भनेको त्यस्तो विचार हुनेहरूलाई उहाँले क्रोधित भएको हो। धर्ममा नोक्सान पुर्याउने, बाधा पुर्याउने, आरिस गर्ने, दुःख दिने, धर्म गर्ने मान्छेहरूले दुःख दिने हो, त्यस्तो गर्नेहरूलाई चाहिँ उहाँले क्रोधित चाहिँ त्यसमा भएको हो। अन्त क्रोधितमा के भन्नु, उहाँको छुकु लुङ्गु टुल्कु भन्छ हो। काया वाका चित्त भन्छ। काया भनेको चाहिँ हाम्रो टुल्कु बडी हो। वाक्य भनेको चाहिँ हाम्रो लुङ्कु हो। हाम्रो लुङ्कु भनेको चाहिँ वाक्य हो। अन्त चित्त भनेको चाहिँ मन हो। त्यसैले गर्दाखेरि अन्त चित्त, अब कु सुङ थुक पनि भन्छ। अब तिनवटा हाम्रो जीवनमा पनि हुन्छ, हामीले पूजा गर्दा, मन गर्दा पनि हुन्छ। अन्त छुकु भनेको चाहिँ अब मनको कुन्तु जाङ्मो। यो थाङ्कामा चाहिँ कुन्तु जाङ्मो सेतो लेखेको रहेछ, तर यहाँ पुस्तकमा नेभी ब्लू हो भन्छ। ब्लू कुन्तु जाङ्मो, थिङ नाक भनेको चाहिँ, थिङ भनेको चाहिँ ब्लू भनेको, अन्त नाक भनेको अलिकति कालो, नेभी ब्लूलाई थिङ नाक भन्छ। त्यसो कुन्तु जाङ्मो चाहिँ छुकु कुन्तु जाङ्मो भन्छ। कुन्तु जाङ्मोलाई चाहिँ समन्तभद्र भन्छ। कुन्तु जाङ्मोलाई चाहिँ संस्कृतमा समन्तभद्री भन्छ। अन्त अहिले यो त छुकु कुन्तु जाङ्मो भनेर हाम्रो ठुलोको पेचामा चाहिँ ब्लू छ, तर एउटै हो। कोही कोही पूजामा सेतो हुन्छ, कोही पूजामा ब्लू हुन्छ। अब ठुमामा ब्लू लेखेको छ। अन्त छुकु लुङ्गु, अन्त दोर्जे फाङ्मो, यसमा चाहिँ दोर्जे फाङ्मो ठो झ्याल छ, तर यो पुस्तकमा चाहिँ सुँगुर फाक्साल भन्छ नि, फाक भनेको सुँगुर दोर्जे फाङ्मो भन्छ हो। उसमा वज्र वाराही भन्छ, त्यस्तो अब दोर्जे फाङ्मो, अन्त त्यो हो। अन्त टुल्कु चाहिँ ठोमा नाङ्मो हो। ठोमा नाङ्मो चाहिँ काली, काली कालो छ, कालोमा अलिक निलो छ त्यो काली। उहाँ चाहिँ अब छुकु कुन्तु जाङ्मो भयो, लुङ्गु दोर्जे फाङ्मो भयो, टुल्कु ठोमा नाङ्मो भयो। त अब यो तिनैजनाको सबै छुकु कुन्तु जाङ्मो चाहिँ लुङ्गु दोर्जे फाङ्मोमा उस हुन्छ, थिम्से गर्छ, उसमा इन्जिन मारे डिजल्भ हुन्छ, इन्जिनमा त्यसो भन्छ। नेपालीमा पनि अब उसको तन मन धन चाहिँ छुकु कुन्तु जाङ्मो चाहिँ लुङ्गुमा थिम्से गर्छ। हामीले उस गर्दाखेरि, अनि घुम गर्दाखेरि, लामे नाल्जोर गर्दाखेरि, अनि त्यहाँदेखि लुङ्गु चाहिँ ठोमा नाङ्मोमा थिम्से गर्छ, कुमा। ठोमा नाङ्मो डिजल्भ भएपछि उसको बिलेर जाँदाखेरि चाहिँ यहाँ उहाँ जिग्दल येशे दोर्जेले थिम्से गर्छ। हामीले उस गर्दाखेरि यिनीहरू तिनजना छुकु लुङ्गु सबै हामीले ठोमा गर्दाखेरि जस्तो जस्तो पुस्तकमा लेखेको छ, त्यस्तै त्यस्तै हामीले ध्यानमा त्यसरी राख्नुपर्छ। अब ठोमा नाङ्मो चाहिँ यहाँ छ, हामी ठोमा नाङ्मोको पूजा गर्दैछ, मन चाहिँ दुजुम जिग्दल येशे दोर्जे, किनभने उहाँले लेखेको हो। यहाँ पुस्तकमा फोटो पनि छ। ठोमा नाङ्मो गर्दाखेरि चाहिँ दुजुम तेर्सलको ठोमा नाङ्मो भनेपछि ठोमाको चाहिँ यसरी पढ्नु, यसरी गाउनु, यस बेलामा ढिम्बु बजाउनु, यस बेलामा दरु तीन खेप बजाउनु, एक खेप बजाउनु, यसमा चाहिँ दुई खेप बजाउनु, यसमा चाहिँ दरु बजाउनु पर्दैन, यसमा चाहिँ ढिम्बु मात्रै हो, त्यसो सबै दुजुम रिन्पोछेले लेख्नु भएको यसो। अब यो ठोमा नाङ्मोको चाहिँ दुजुम तेर्सलको ठोमा हो। यो ठोमा चाहिँ दुजुम तेर्सल, दुजुम रिन्पोछे, जिग्दल येशे दोर्जे। तपाईँ कसैले झ्यासे गरेको पनि होला, कसैले झ्यासे गरेको छैन पनि होला। अब यिनीहरू छुकु लुङ्गु कुन्तु जाङ्मो दोर्जे फाङ्मो ठोमा नाङ्मोको सबैको सिड, उसको बिउ चाहिँ अब जिग्दल येशे दोर्जे। लामालाई यहाँ हाम्रो लामा झ्याङ्बल गर्छ भने, लामा झ्याङ्बल भनेको के भनेको भने लामा टाढोबाट हाम्रो थेपाले गर्दाखेरि बोलाएर उहाँले हामी यहाँ पूजा छ भनेर थेपा गरेर बोलाएको। यसमा पढ्दाखेरि सबै उहाँको नाम छ, उहाँ कसको टुङ्गु हो, अन्त कहाँदेखि कहाँबाटसम्म हो, अहिलेको युगमा के हो, नेक्स्ट युगमा के हो, त्यो सबै भनेको। अन्त उहाँले दुजुम तेर्सरको ठोमा गर्छ भने उहाँले चाहिँ सेन्टरमा राख्नुपर्छ। ध्यान पनि उसैले गर्ने, ढोग पनि उसैले गर्ने। हामीले ध्यानमा पनि, སྒོམमा पनि Troma Lhamo मन चाहिँ उसैको हो भनेर गर्नुपर्छ। वास्तवमा मान्छेहरूले आफ्नो आफ्नो गुरु छ, त्यो सबै गुरु होइन, एक गुरु हो भनेको होइन। ठोमा लामोको प्र्याक्टिस गर्दाखेरि, दुजुम तेर्सरको प्र्याक्टिस गर्दाखेरि अन्त उहाँले ठोमा लामो भन्दा पनि उहाँ ठुलो हो। ठोमा लामोहरू यस्तो छ है, उमा यस्तो घुम्सी गर्नु, लुङ्गुमा यस्तो घुम्सी गर्नु, छुगुमा यस्तो घुम्सी गर्नु है भनेर मान्छेहरूको ध्यानमा यस्तो हो भनेर भनेको। तर यो तिनौँको मन सबैको बिलेर गएर पछि हामीहरूले सम्झे, आ भनेर एकछिन मौनमा बस्नुपर्छ। त्यति बेलामा चाहिँ सबै बिलेर जिग्दल यिशी दोर्जेको कुमा थिम्से गर्यो, उहाँको कुको कुजुक पनि हाम्रो मनमा थिम्से गर्यो भनेर त्यसमा चाहिँ 5 मिनट मौन धारण गर्नुपर्छ। अन्त त्यो अब उहाँले त्यत्रो बनाएर यसरी पढ्नु, यसको मतलब यो, यसको मतलब यो भन्ने त अब यो ठोमाको यसरी गाएर डमरु बजाए पनि एकदम राम्रो हो। मान्छेले देख्नेमा पनि आफैले पनि ओहो कति राम्रो पूजा गरेछ। तर अब यसको मतलबहरू बुझ्नु पर्यो। उदाहरणको लागि यसको एक एक वर्डमा अब उदाहरणको लागि गर्नु पर्यो भने हामीले एक एक वर्डको 1 करोडमा किन्नु पर्यो भए पनि धेरै सस्तो हो। अब त्यस्तो हो। यसको झिलक अहिलेको अहिले यो जन्ममा कसै त पुण्य गर्छ, पूजा गर्छ, पुण्य पाउँछ पाउँदैन, अब अर्को जुनीतिर होला भने यो त्यस्तो होइन। यो अहिले ओन्टोदेखि लिएर लामे नजर फोवासम्म छ कि यही प्र्याक्टिसले बोधि प्राप्त गर्ने, मोक्ष प्राप्त गर्नेको सबै ཆོས यस्तो कहीँ नपाउने ཆོས यस्तो हो। अनि उहाँको अन्त उहाँ चाहिँ हाम्रो झ्यादर रिम्पोछेको पनि एकदम एक दुईजना एक अर्काले धेरै जे दुजुम तेर्सरको अब उदाहरणको लागि दुजुम जिग्दल यिशी दोर्जेले चाहिँ ठोमा निर्माण गरेको निर्माता हो। अब झ्यादर रिम्पोछे चाहिँ डाइरेक्टर हो, डाइरेक्टर। अब रिम्पोछेले, यो दुजुम रिम्पोछेले यो यो लेख्यो, अब यो यो गर्नु, यस्तो गर्नुपर्छ, यसरी दिनुपर्छ, यसरी गर्नुपर्छ भन्दाखेरि उसले यसो गर्नुपर्छ भनेपछि चाहिँ डाइरेक्ट के गर्नु, डाइरेक्टर चाहिँ के काम गर्नुपर्छ चाहिँ झ्यादर रिम्पोछेले गरेको। उनीहरू दुईजना चाहिँ निङमाको, दुजुम रिम्पोछे निङमा जगत, यो जगतको सबभन्दा निङमा समुदायको निङमाको दुजुम रिम्पोछे चाहिँ मुकुट हो। झ्यादर रिम्पोछे चाहिँ हेड हो। अब त्यो दुईजना अब परलोक भएर हाम्रो नोक्सान यति निङमापालाई नोक्सान भयो कि अब के भन्नु। अब उहाँहरू दुईजना जसो आउनुलाई कैयौँ युग लाग्छ। त्यसले गर्दाखेरि अब हामीले उनीहरूले भनेको अब यहाँ कोही कैयौँ मान्छेले झ्यादर रिम्पोछे, दुजुम रिम्पोछे दर्शन पनि गरे, यसै आँखाले देखेको पनि छ, नदेखेको पनि छ। तर अब ठोमा प्र्याक्टिस गरेपछि तिनीहरू कसले निर्माण गरेको, कसले यसमा डाइरेक्ट गरेको, त्यो सबै गरेर दुजुम जिग्दल यिशी दोर्जे भनेपछि अब यो जगतमा निङमाको सबभन्दा ठुलो। अहिले हामीहरू एकदमै कालयुग भन्छ, कालयुग भन्छ, तर हामीहरू कालयुगको अन्तमा उनीहरू त भेट्यो नि, उनीहरूको छोइहरू त हामीले अहिले गर्दैछ नि। अब त्यसले गर्दाखेरि अब जिग्दल यिशी दोर्जे चाहिँ ठोमा गर्दाखेरि चाहिँ तपाईँहरूको यिदममा पनि जिग्दल यिशी दोर्जे हो, ठोमा ल्हामो यिदम हो। जहिले पनि बस्दाखेरि, सुत्दाखेरि यहाँ पुस्तकमा भनेको छ, लामाले ढलमेत, लामा ढलमेत དྲན་པར་བྱིན་གྱིས་རློབས། གུ་གུ་འབྲལ་མེད་ཡིན་པར་བྱིན་གྱིས་རློབས། འཆི་བ་སྙིང་ནས་དྲན་པར་བྱིན་གྱིས་རློབས། तिनीहरू चाहिँ लामाले त्यसै भने, हामीहरू त्यो बुझेपछि झसङ्ग जस्तो हुनुपर्छ। आमा निमी टेम्पा चिङ्गीले पनि यहाँ सबै उहाँले हाम्रो जीवन पाउनु चाहिँ यहाँ अघि च्याप्टरमा हामीले पढेन, याङ याङ नेका उदुम्बरा भन्छन् हो। याङ त याङ भनेको त घरिघरि हामीले मान्छेको जीवन लिँदैन। उदुम्बराको फुल चाहिँ थाहा छ, हिउँमा फल्छ। हिउँमा फल्ने फुल कहाँ देखेको छ हामीले? पहिला सुनेको हामीले डाइनोसर हुन्छ अरे, वन मान्छे हुन्छ अरे, अन्त ड्र्यागन हुन्छ अरे, गरुडा हुन्छ अरे भनेर पहिला सुनेको। पहिला 200-300 वर्षमा त तिनीहरू भएको हो। अब त्यसो त्यो जस्तो अन्त घरिघरि यो जीवन पाउँदैन। यो जीवन पाउँदाखेरि चाहिँ अब छुइमा लाग्नु, यहाँ भनेको कुरा मान्नु, यो मान्यो भने उनीहरूलाई के हुने होइन, हाम्रो लागि। अब हामीले पनि उनीहरू जस्तो हुनु पर्यो भने अब यो साधनाहरू गरे मोटोदेखि लिएर फोवासम्ममा छ। अब भन्यो भने 2-3 महिना लाग्छ कि, तर आज टाइम धेरै, तपाईँहरूको किम्ती टाइमहरू मैले यहाँ भनेर भनेर त्यो हुँदैन। अन्त त्यसले गर्दाखेरि धुजुक रिम्पोछे, जिग्दल यिशे दोर्जे भनेको अब यहाँ चाहिँ कसको आँखाले उहाँले झ्याप्से गर्यो, कसको आँखाले उसको फोटो देख्यो, त्यतिमा हाम्रो पाप सबै धुलिन्छ भने अब हामीहरू यस्तो प्र्याक्टिस गर्दाखेरि के कति कति फाइदा हुन्छ, त्योहरू सबै मैले भन्नु पर्दैन, तपाईँ सबैलाई थाहा छ कि। तर अहिले मलाई एकछिन भन न भन्दाखेरि मैले याद दिलाएको मात्रै हो। त्यतिमा धन्यवाद।
Pleasure to convey our hearty congratulations. We are also grateful to you as our young lifetime member as well as a member of Manjushri Youth.
हाम्रा सचिव सपना चेम्बाज्यूलाई पनि निम्ताउँदैछौँ। सबैले प्लिज थपडी मारिदिनुहोस् होला। सुभद्रा आन्टीलाई धन्यवाद। गोपाल तामाङज्यूलाई पनि धन्यवाद र साथै सचिव सपना चेम्बाज्यूलाई पनि धन्यवाद। र साथै अन्य उपस्थित सम्पूर्ण भक्तजनज्यूहरूले चाहियो भने खादा अर्पण गरिदिन अनुरोध गर्दछौँ। तपाईँहरूलाई पनि अनुरोध गर्दछु खादा अर्पणको निम्ति। प्लिज अलिक जोरले थपडी मार्नुहोला।